के तपाईलाई थाहा छ तपाईको गोजीमा भएको एउटा नेपाली नोट छाप्न कति रुपैयाँ लाग्छ? पक्कै पनि तपाईलाई थाहा नहुन सक्छ। र 1000 रुपैयाँको भन्दा 100 र 500 को नोट छाप्न महँगो पर्छ भन्दा तपाईलाई पत्यार नलाग्ला। सन् 2013 पछि राष्ट्र बैंकले सन् 2016 मा मात्रै नयाँ नोट छापेको राष्ट्र बैंकका प्रवक्ता त्रिलोचन पङ्गेनीले बताएका छन्। प्रवक्ता पङ्गेनीका अनुसार 1000 रुपैयाँको नोट छाप्न भन्दा 100 र 500 रुपैयाँका नोट छाप्न महँगो परेको छ। पङ्गेनीका अनुसार 1000 रुपैयाँको एउटा नोट छाप्न 1 रूपैयाँ 90 पैसा खर्च भएको छ भने 100 रुपैयाँको नोट छाप्न 2 रूपैयाँ 15 पैसा लागेको छ। त्यस्तै 500 को नोट छाप्न 2 रूपैयाँ 92 पैसा खर्च भएको छ। नोट छाप्ने कम्पनीहरूको प्रतिस्पर्धाका कारण सन् 2013 मा भन्दा 2016 मा नोट छाप्दा निकै सास्ती परेको छ। बोल कबोलमा समावेश भएका नोट छाप्न कम्पनीहरूको प्रतिस्पर्धाका कारण नोट छपाईको लागत घटेको पङ्गेनी बताउँछन्। पङ्गेनी भन्छन्, 2 वर्ष अघिको तुलनामा यस वर्ष अमेरिकी डलरको मूल्य बढेको छ। यद्यपि बोल कबोलमा समावेश हुने कम्पनीहरूको प्रतिस्पर्धाका कारण नोट छपाईको लागत घटेको हो। सन् 2013 मा भन्दा 2016 मा 1000 रुपैयाँको 20 करोड थान नोट छाप्दा मात्रै 40 करोड 40 लाख रुपैयाँ सस्तो भएको पङ्गेनीले बताए। 1000 रुपैयाँको नोट छपाईमा 2013 को तुलनामा 2016 मा 51% खर्च कम भएको छ। त्यसबेला हजारको एउटा नोट छाप्न 3 रूपैयाँ 92 पैसा खर्च भएको थियो भने यो वर्ष 1 रूपैयाँ 90 पैसा मात्रै खर्च भयो। त्यसैगरी सन् 2016 मा राष्ट्र बैंकले 500 का 18 करोड थान नोट छापेको छ। एउटा नोट छाप्न 2 रूपैयाँ 92 पैसा खर्च भएको पङ्गेनीले बताए, जबकि सन् 2013 मा एउटा 500 को नोट छाप्न 3 रूपैयाँ 13 पैसा खर्च भएको थियो। त्यसैगरी सन् 2013 को तुलनामा 2016 मा 100 रुपैयाँको एउटा नोट छाप्दा पनि 44 पैसा सस्तो परेको छ। यो वर्ष एउटा 100 को नोट छाप्न 2 रूपैयाँ 15 पैसा खर्च भएको पङ्गेनीले बताए। 100 रुपैयाँको नोट छपाईमा 8 करोड 80 लाख रुपैयाँ बचत भएको छ। त्यसैगरी यसअघि 50 रुपैयाँ दरको 24 करोड थान नोट छपाउँदा एउटा नोट छाप्न 1 रूपैयाँ 48 पैसा खर्च भएको थियो। तर यो वर्ष सोही परिणाममा 50 दरका नोट छपाउँदा एउटा नोटका लागि 1 रूपैयाँ 48 पैसा मात्रै खर्च भएको छ। 50 को नोट छपाईमा 13 करोड 92 लाख रुपैयाँ बचत भएको पङ्गेनीले जानकारी दिए। त्यस्तै सन् 2016 मा 20 रुपैयाँ दरको 21 करोड थान नोट छपाउँदा एउटा नोट छाप्न 1 रूपैयाँ 11 पैसा खर्च भएको छ। 2013 मा सोही 20 रुपैयाँ सोही परिणाममा नोट छपाउँदा 2 रूपैयाँ 1 पैसा खर्च भएको थियो। 20 को नोट छपाउँदा 20 करोड 80 लाख रुपैयाँ बचत भएको छ। यसअघि नेपाली नोट फ्रान्सेली कम्पनीले छाप्थ्यो भने यो वर्ष चिनिया company China bank note printing कर्पोरेसनले छापेको छ। चिनिया कम्पनीले सस्तोमा गुणस्तरीय नोट छाप्ने बोल कबुल गरेपछि चिनिया कम्पनीलाई नै नोट छाप्न दिएको राष्ट्र बैंकका सहायक प्रवक्ता राजेन्द्र पण्डितले बताए। सस्तोमा अझ गुणस्तरीय र सुरक्षित नोट छापिएको छ, पण्डितले भने यो हाम्रा लागि खुसीको कुरा हो।